हैन दोहोऱ्याएर पढिरहनु मन लाग्छ एस्तरको पुस्तक। तपाईँहरू पनि हैन एस्तरको पुस्तक हैन धेरैचोटि पढ्न सक्नुहुन्छ, यहाँ धेरै आशिषको कुराहरू छन्। अब यो कुरा हामीले छोटो खण्ड मात्रै पढ्यौँ। अब यहाँ के भन्न खोजिएको छ, के भनिएको छ त भन्दाखेरि हैन यहाँ चाहिँ हैन हामी हेर्दा हैन एउटा ठुलो इतिहास, एउटा चाहिँ यो हैन एउटा राज्यको एउटा इतिहास पनि हो। यो सुसन हैन भन्ने राज्यको हैन इतिहास हो। यहाँ सुसन भन्ने राजधानी छ। ठुलो आसुरस राजाको पालामा हैन आसुरसको राजा भनेको चाहिँ ठुलो एकजना राजा सम्राट हुन् हैन। 127वटा प्रान्तहरू त्यतिखेर थियो भन्ने कुरा छ हैन। हाम्रो देशमा कतिवटा प्रान्त छ अरे? 7 प्रान्त छ अहिले हाम्रो देशमा हैन। प्रान्तीय सरकार आयो, प्रान्तीय शासन प्रणालीमा 7वटा, त्यहाँ 127वटा प्रान्त हैन त्यो चाहिँ कहाँदेखि कहाँसम्म रहेको छ हैन। राज्य त्यतिखेर भारतदेखि लिएर उहाँ हैन टर्की हैन दक्षिण टर्कीसम्म चाहिँ फैलिएको थियो त्यो राज्य भनिन्छ हैन। त्यति बृहत त्यो राज्यको राजा हैन आसुरस हुन् हैन। उनको राज्यमा के भयो भन्नुहुन्छ भने एकपल्ट हैन रानी बस्तीले अटेर गरेको कारणले त्यहाँ रानी बस्ती कारवाहीमा परेको छ हैन। त्यतिखेर राजाहरूले सम्राटहरूले हैन रानीहरूलाई पनि रानी पद हैन झट्ट सुन्दाखेरि राजाको श्रीमती भनेर हामी बुझ्छौँ हैन, तर एउटा पदको रूपमा त्यतिखेर चाहिँ व्यवहार गरिन्थ्यो भन्ने चाहिँ यो एस्तरको पुस्तकबाट हामी थाहा पाउन सक्छौँ। अनि ती रानीले राजाको आदेशलाई पालन नगर्दाखेरि अनि बस्तीको ठाउँमा अर्को रानी नियुक्ति गर्नु पर्यो। त्यतिखेर हैन रानी नियुक्ति गर्ने कुरामा देशभरि हैन उर्दी भएर छनौट हुँदा हैन एकजना टुरी हैन चाहिँ मोर्दकैको बहिनी हैन मोर्दकैको काकाको छोरी भनिएको छ हैन। मोर्दकैले टुरी एउटा आमा बाबु नभएको टुरी आफ्नो काकाको छोरीलाई हुर्काएको बढाएको कुरा हो। अनि तिनै चाहिँ हैन तिनी एस्तर हुन् हैन। उनी चाहिँ रानीको रूपमा त्यहाँ नियुक्ति पाएकी छिन्। रानीको रूपमा एकजना टुरी व्यक्ति अचम्म रीतिले रानीको स्थान प्राप्त गरेकी छिन् हैन, त्यो ठुलो सम्राटको एउटा रानीको रूपमा। अनि अब यहाँ के भन्नुहुन्छ भने हैन हामान भन्ने राजाको मुख्य अधिकारीको रूपमा अथवा चाहिँ त्यतिखेरको सम्बन्धमा हेर्दाखेरि एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ हैन हामान भन्ने व्यक्ति चाहिँ जिम्मेवार थिए भन्ने बुझिन्छ। अनि ती हामानले चाहिँ हैन एउटा ठुलो एउटा पदको आफ्नो हैसियतको दम्भ राखेको हामी बुझ्न सकिन्छ। त्यो दम्भ अनुरूप उनले सारा मानिसहरूलाई उनी बाहिरभित्र गर्दाखेरि हैन मानिसहरूले चाहिँ घुँडा टेकेर उनलाई दण्डवत गर्नुपर्ने हैन। त्यसो गर्दाखेरि मोर्दकै भन्ने व्यक्ति यहुदीले उनलाई घुँडा टेकेर दण्डवत नगरेको कुरामा हैन ठुलो क्रोध हैन उनले चाहिँ हैन त्यहाँ प्रकट गरेका छन् हैन। मोर्दकैलाई मात्रै नष्ट गर्ने होइन हैन, सारा यहुदीहरूलाई मोर्दकैसँग सम्बन्धित सारा चाहिँ यहुदी जातिहरूलाई नै विनाश गर्ने उनले षड्यन्त्र गर्छन् हैन। ठुलो घुसपैठ गर्छन् हैन, षड्यन्त्र गर्छन् हैन। घुसपैठ गरेको कुराहरू छ। उनले अत्यन्त ठुलो हैन मात्रामा चाहिँ तपाईँको चाँदी त्यहाँ खर्चेको कुराहरू छ हैन। त्यसरी अनि त्यो षड्यन्त्र गरेर यहुदी जातिहरूलाई हैन त्यो राज्यमा भएका सारा यहुदी जातिहरूलाई चाहिँ के गरिँदैछ हैन, नष्ट गरिँदैछ, सर्वनाश गरिँदैछ। अनि त्यो खबर अचानक मोर्दकैले थाहा पाएर हैन अब आफ्नो जातिहरू ध्वस्त हुँदैछन् केही समय पछाडि हैन, केही समय छ कि आफ्नो जातिहरू सबै चाहिँ के हुँदैछन्, सखाप हुँदैछन्। अनि अत्यन्तै शोक गरेर आफ्नो जातिहरूको सर्वनाशप्रति शोक गरेर भाङ्रा लाएर खरानी घसेर उनी हैन शोक गरिरहेका छन्। अनि उनी शोकमा छटपटिँदै गर्दा अब के उपाय गर्ने, उपाय खोज्ने क्रममा उनले रानी एस्तरलाई सम्झिन्छन् र अनि रानी एस्तर मार्फत यो षड्यन्त्रको बारेमा हैन त्यो हामानको त्यो जटिल हैन त्यो भयङ्कर डरलाग्दो दर्दनाक त्यो षड्यन्त्रको बारेमा राजा हैन आसुरसलाई जानकारी गराउने उनले उपाय खोज्ने क्रममा हैन उनले हैन रानी एस्तर सबभन्दा उपयुक्त एउटा आधार भएको कुरा ठहर गरेर रानीलाई हैन उनले खबर पठाएको कुरा हो यो। अब हाम्रो जातिहरू सर्वनाश हुँदैछन् अनि यतिखेर हैन अब हैन यतिखेर यदि तिमी चुप लाग्यौ भने हैन तिमी यदि चुप लाग्यौ भने यस्तो अवस्थामा हैन अरू कोहीद्वारा परमेश्वरले हाम्रो जातिको रक्षा गर्नुहोला।
कुनै उपाय निक्लेला, तर तिमी दरबारमा छु भनेर म सुरक्षित छु भनेर नठान्नु, तर तिमी र तिम्रो हैन घराना चाहिँ के हुँदैछ, सर्वनाश हुँदैछ, हैन? नष्ट हुनेवाला निश्चित छ, नष्ट हुने निश्चित छ हैन। त्यसले गर्दा अब केही हैन के गर्ने त भनेर हैन रानी कहाँ त्यो जब मोर्दकैले एकजना हताक भन्ने त्यहाँको हैन दरबारको चाहिँ कार्यकर्ताद्वारा त्यो खबर जब पठाउँछन्, अनि त्यो खबर पठाएपछि रानीको जवाफ हो यो। रानीले के जवाफ दिए त भन्दाखेरि हैन दरबारमा अब राजालाई मैले सजिलै भेट्न सक्दैन हैन, त्यहाँको नियम छ दरबारको कि राजाले हैन दिएको समय अवधि समय हुन्छ, घोषित समय हुन्छ हैन, त्यो समयमा जाँदा जब राजाले हैन आफूतर्फ चाहिँ त्यो सुनको राजदण्ड चाहिँ हैन सोझ्याउँछ तब हैन मैले उहाँसँग भेट गर्न सक्छु, यदि त्यो भएन भने हैन मृत्युदण्ड हुन्छ त्यहाँ हैन। त्यसले गर्दा 30 दिन एक महिना हैन 30 दिनभन्दा बढी भइसक्यो, मैले त्यहाँ भेट्ने अनुमति पाएको छैन। अब के आधारमा कसरी मैले यो खबर हैन राजालाई पुर्याउन सक्छु त हैन, यो जटिल कुरा छ हैन। अनि त्यसो भएपछि अनि फेरि मोर्दकैले त्यो जब हैन जब जटिल अवस्थाको कुरालाई फेरि उनले जानकारी गराइ पठाएपछि अनि रानीले के भनेको छन् त भन्दाखेरि अब हैन उनले उपवासको आह्वान गरिन् रानीले हैन, अब सुसनमा भेटाएका जति पनि यहुदी छ सबैलाई भेला गर्नु र हैन अनि 3 दिन 3 रातसम्म उपवास बस्नु, केही पनि नखानु, केही पनि नपिउनु हैन, पूर्ण रूपमा उपवास बस्नु भनेर रानीले हैन हामी पनि उपवास बस्नेछौँ। अनि त्यस पछाडि 3 दिन हैन 3 दिनको उपवास पछाडि अनि म राजासँग भेट गर्नेछु, त्यो गैर कानुनी होस् अथवा कानुन विपरीत किन नहोस्, म चाहे मारियौँ चाहे जेसुकै होस् म हैन राजालाई भेट्नेछु हैन। अनि त्यो भएपछि अब 3 दिन उपवास हैन को घोषणा भयो। त्यो जटिल अवस्था, त्यो जटिल सङ्कटको समाधान हैन को उपाय चाहिँ के अरे रानीले के दिएको छन् त भन्दाखेरि यहाँ हैन उपवासलाई दिएको छ। उपवास बसेपछि अनि हैन उपवास बसेपछि पछाडि अनि कदम चाल्ने कुरा छ त्यहाँ। पहिला उपवास अनि त्यस पछाडि कदम, पहिला प्रार्थना त्यस पछाडि हैन एक्सन कार्य गर्ने कुराहरू छ। अनि त्यस पछाडि अब राजा उपवास सकेपछि चाहिँ एस्तरले के कदम चालिन् त भन्दाखेरि हैन उपवास 3 दिनसम्म त्यहाँ सबै यहुदीहरूले हैन खबर पाए जति सबै यहुदी कोहीले पनि नछुटिकन हैन जसरी हैन योनाको चेतावनीलाई सुनेर निनवेको मानिसहरूले उपवास बसेका थिए हैन, त्यसरी नै त्यहाँ हैन रानीको चाहिँ मोर्दकैको सन्देशलाई, मोर्दकैको जानकारीलाई सुनेर त्यहाँ सारा यहुदीहरूले उपवास बसेका छन्। अनि त्यो उपवास बसे त्यस पछाडि अब रानीले के गर्छन् त भन्दाखेरि हैन राजा र हामानलाई चाहिँ निमन्त्रणा गर्छन् हैन। रानीले छुट्टै किसिमको एउटा प्रेम भोज आयोजना गरेर हैन, रात्रि भोज अथवा दिवा भोज के भन्छ के तयार गरे त्यो उल्लेख छैन, एउटा भोजको आयोजना गरेर त्यो भोजमा उपस्थित हुनको लागि हैन महाराजलाई र हैन हामानलाई निमन्त्रणा गर्छन्। निमन्त्रणा गरेर हैन चाहिँ एकदमै हैन राम्रो हैन सत्कार गरेर हैन राजा र हामानलाई सन्तुष्ट तुल्याएको कुरा हैन हामी बुझ्न सक्छौँ। त्यस पछाडि अनि फेरि दोस्रो पल्ट निमन्त्रणा गर्छन् हैन। अब यहाँनिर हामीले विचार गरौँ हैन, राजालाई हैन भोजमा निमन्त्रणा गर्दा सँगसँगै हामानलाई निमन्त्रणा गरिएको छ हैन। हामान हैन कस्तो अवस्थाको मानिस हुन्, कस्तो हुन् त भन्दाखेरि हैन त्यहाँ महाशत्रुको रूपमा उपस्थित छन्। एस्तर लगायत सम्पूर्ण चाहिँ यहुदीहरूलाई भेटेसम्म केही दिन पछाडि नै हैन एउटै नाम निशाना नराखिकन के गर्दैछन् हैन समाप्त पार्ने तयारी गर्दैछ त्यहाँ। अनि त्यो क्षेत्रमा अब त्यो कार्यमा कसको संलग्नता, उर्दी कसको छ, राजा आसुरसको छ। अनि त्यहाँ कार्य कसले गर्दैछ त भन्दाखेरि हामानले गर्दैछ। अनि त्यस्ता व्यक्तिहरूलाई आफ्नो जातिहरू समाप्त पार्ने हैन चाहिँ आफ्नो नाउँ निशाना मेट्ने व्यक्तिहरूलाई हैन एस्तर रानीले भोजको आयोजना गरेर निमन्त्रणा गर्दैछन्। हैन, यहाँ अब हामी विचार गरौँ, हैन, तपाईको मानव उदाहरणको लागि तपाईको सन्तानलाई हैन केही समय पछाडि है मार्दैछ एकजनाले, अनि त्यसलाई ती सन्तानलाई मार्ने आदेश दिँदैछ एउटाले। तपाईँको श्रीमती छोराछोरी, तपाईँको श्रीमान छोराछोरीलाई केही पछाडि मार्दैछ, ग्यारेन्टी छ। अनि त्यो मान्छेलाई हैन तपाईँले हैन त्यो मान्छेलाई हेर्दा तपाईँ कसरी हेर्नुहुन्छ होला, हैन त्यो मान्छेलाई देख्दा हैन तपाईँको अवस्था कस्तो हुन्छ होला, तपाईँ एकचोटि कल्पना गरी हेर्नुहोस्। हैन, एकजना मान्छेले तपाईँको सारा सन्तान चाहिँ मार्ने आदेश दिएको छ र एकजना मान्छेले उसलाई त्यो तपाईँको सन्तानलाई मार्दैछ भनेपछि त्यो दुईजनालाई तपाईँले देख्दा हेर्दा हैन तपाईँको अवस्था कस्तो हुन्छ एकचोटि विचार गर्नुहोस्। हैन, यहाँबाट हामीले विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने कुरा यहाँनिर छ। हैन, रानी एस्तरले त्यसरी नै हैन सारा देशभरिका सबै यहुदीहरूलाई सखा पार्नु भन्ने आदेश उर्दी गर्ने अनि उर्दी गर्नको लागि निवेदन गर्ने हैन हामान र सखा पार्न उर्दी दिने राजालाई चाहिँ हैन चाहिँ भोज आयोजना गरिकन बोलाइरहेछन्। अनि त्यो भोजमा हैन रानीले कुनै पनि त्यस्तो किसिमको एउटा नकारात्मक झलक हैन अलिकति पनि रानीले नकारात्मक झलक अथवा सङ्केत नदिएको कुरा प्रष्टसँगले हामी बुझ्न सक्छौँ। कुनै पनि नकारात्मक सङ्केत दिएको छैन त्यहाँ। अत्यन्तै राम्रोसँगले भोजको आयोजना गरेर अत्यन्तै मिठो सुन्दर संस्कार गरेर अनि राजा र हामानलाई अति सन्तुष्ट तुल्याएर रानीले पठाएको छिन्। कुनै सङ्केत छैन त्यहाँ हैन। खबर पाएको छ आफ्नो जातिहरू केही समय पछाडि नै आफ्नो काका हैन, आफ्नै काका हैन, आफ्नो काका होइन आफ्नो दाइ हैन, कतिले हामीले बुझ्छौँ काकाको रूपमा, तर दाइ हुन् खास गरी हैन, आफ्नै दाइ हैन मोर्दकै लगायत हैन सारा हैन चाहिँ त्यहाँ सखाप हुँदैछन् जातिहरू। अनि ती हैन त्यो जटिल अवस्था छ एकातिर, अनि त्यो सबै कुरालाई थाती राखिकन हैन एस्तरले अति संयमताका साथ, अति शिष्टताका साथ, अति भद्रताका साथ हैन त्यो हैन सत्कार गरेर पठाउँछन्। अनि फेरि त्यो भोज सकिएपछि रानीले के भन्छ फेरि हैन महाराज हैन हजुरको निगाह हुन्छ भने, कृपा हुन्छ भने हैन फेरि पनि अर्कोपल्ट हैन यो भोजमा आइबक्सियोस् भनेर फेरि निवेदन गर्छ। अनि दोस्रो पल्टको हैन भोज आयोजना हुन्छ। दोस्रो पल्टको भोजमा पनि खुसी साथ राजा र हैन त्यो हामानको उपस्थिति हुन्छ। त्यहीँबाट हामी थाहा पाउन सक्छौँ रानीले कति सन्तुष्टिपूर्ण रूपमा त्यो सत्कार गरेछ भन्ने कुराहरू। हेर्नुहोस्, सत्कारमा अनि अतिथि सत्कारमा अथवा सत्कारमा, पाहुनाको सत्कारमा अथवा भोजमा हैन अथवा पकाउने तुल्याउने कुराहरूमा, परिकार बनाउने कुरा तुल्याउने कुराहरूमा हैन अचम्मको चमत्कार हुन्छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। तपाईँ आमा दिदीबहिनीहरू कतिपय यस्तो गर्ने मैले मात्रै पकाउने भनेर नभन्नुहोस् हैन। तपाईँले पकाएर तुल्याएको कुरामा हैन चाहिँ रहस्य हुन्छ त्यहाँ हैन, परमेश्वरको एउटा चमत्कार हुन्छ त्यहाँ। अनि त्यसरी रानीले पकाएर खुवाएको कारणले हैन त्यस पछाडि अब के हुन्छ भन्नुहुन्छ भने हैन अब दोस्रो पल्टको निमन्त्रणा पछाडि बल्ल अब रानीले के गर्छन्, हामानको षड्यन्त्रको बारेमा राजालाई सङ्केत दिन्छन्। त्यो बडो बुद्धिमत्तापूर्वक सङ्केत दिन्छन्। हामी जस्तो भए के गर्थ्यौँ होला हैन, अगाडि नै कहिले त्यो राजालाई छिटोभन्दा भेटेर त्यो हामानको बारेमा, त्यो हामा एकदमै चुतिया, त्यो बदमास फटा हैन, त्यसले यसो गर्नु आँटेको छ लौ महाराज भनेर ए चुप चुप एकछिन एकछिन भनौँ न भन्दा पनि हत्त न पत्ता हाम्रो मुख त चिप्लिहाल्थ्यो होला हैन।
रानीले हेर्नुहोस् त कति संयमताका साथ हैन, जसले आफ्नो जातिलाई मार्दैछ उसलाई राम्रो सत्कार गरेर बिदा गर्छन्। अनि फेरि अर्कोचोटि पनि आउने पार हैन, अनि त्यो आएपछि हैन अनि राजा कहाँ हैन रानीले के कसरी जाहेर गर्छन् भन्दाखेरि हैन महाराज यसले हैन यो मान्छेले यसरी मेरो मान्छे मार्न आँट्यो भनेर भन्दैन हैन। त्यसलाई यस्तो आँखा पल्टाएर राजालाई चाहिँ सत्कार गर्ने, त्यो हामानलाई चाहिँ आँखा पल्टाएर हेर्ने हैन, टेढे आँखाले हेर्ने गरेको छैन रानीले। अत्यन्तै राम्रोसँगले नै सत्कार गरिसकेपछि हैन राजा कहाँ रानीले के भन्छन् त भन्दाखेरि महाराज हैन म मेरो सारा जातिहरू हैन मेरो सारा जातिहरू नाश पारिँदैछ भने हैन, मेरो जातिहरू नाश हुँदैछन् भने हैन म कसरी हैन त्यो कुरा सहजै सहन सक्छु, त्यो कुरा म कसरी पचाउन सक्छु, मेरो जातिहरू नाश हुँदैछन् हैन। अनि राजाले त्यहाँ प्रश्न गर्छन् हैन, कसले त्यो आँट गर्यो, त्यो दुस्साहस गर्ने मान्छे को हो त, त्यो दुस्साहस गर्ने को हो त, तिम्रो जातिलाई नष्ट गर्न दुस्साहस गर्ने आँट गर्ने व्यक्ति कहाँ छ, को हो त्यो? अनि आफैसँगै पटक पटक भोज खाएको मान्छे त्यहीँसँगै बसिरहेछ। अनि रानीले भन्छ त्यो दुस्साहस गर्ने षड्यन्त्रकारी हैन, त्यो दुस्साहस गर्ने हैन सारा मेरो जातिलाई नष्ट गर्न लागेको व्यक्ति हैन महाराजकै छेउमा बसेको छ, यी नै हैन हामान हुन् भनेर भन्छन् हैन। यहाँ त्योभन्दा अगाडि नै हैन पवित्र आत्माले राजालाई मोर्दकैप्रति सकारात्मक बनाइसकेको कुराहरू छ। त्यो जब रानीले हैन चाहिँ हामानलाई हैन अब यो ठुलो सर्वनाश गर्ने षड्यन्त्र गरेको व्यक्तिको रूपमा रानीले चिनाउनुभन्दा अगाडि नै पनि पवित्र आत्माको शक्तिले हैन, पवित्र आत्माले हैन उपवास सहितको प्रार्थनाले हैन राजा के भएका छन् भन्दाखेरि मोर्दकैप्रति सकारात्मक भइसकेका छन्। त्यो चाहिँ के हो त कसरी भन्नुहुन्छ भने हैन राजालाई राति निन्द्रा लाग्दैन, छटपटी हुन्छ। अनि उनलाई एउटा इतिहास पढ्नु मन लाग्छ, कसैलाई एउटा इतिहासको पुस्तक पढ्न लगाउँछ। पढ्न लगाउँदाखेरि उसले इतिहासमा हैन पहिलाको दरबारमा भएको घटना परिघटनाको इतिहास हेर्दाखेरि के पाउँछ भन्दाखेरि दुईजना हैन पालेहरूले राजालाई मार्ने षड्यन्त्र गर्दा मोर्दकैले त्यो जानकारी गराएको कुराहरू पाउँछन्। अनि मोर्दकैले त्यो जानकारी गराएको कारणले मोर्दकैलाई कुनै सम्मान गरिएको रहेनछ अहिले भन्ने कुरा बोध हुन्छ राजालाई। हैन मोर्दकैलाई हामीले सम्मान गर्नुपर्ने रहेछ, अहिलेसम्म सम्मान दिइएको रहन्छ भन्ने कुरा राजाले त्यतिखेर सम्झिसकेको छ। हैन त्यसरी मोर्दकैप्रति सकारात्मक भएको अवस्थामा अब रानी एस्तरले अनि चाहिँ हामानको षड्यन्त्रको बारे अथवा हामानलाई चिनाइदिन्छन्। त्यस पछाडि तुरुन्त अब के हुन्छ भन्दाखेरि परिस्थिति अब उलटपुलट हुन्छ हैन, परिस्थिति पूर्ण रूपमा त्यहाँ उलटपुलट हुन्छ। अब राजाले हैन ठिक विपरीत हैन उर्दी जारी गर्नुपर्ने अवस्था हुन्छ। अघि सारा यहुदीहरूलाई हैन देशमा भएका सबै यहुदीहरूलाई सखाप पार्ने उर्दी लाल मोहर लाएर राजाले चाहिँ घोषणा गरेको थियो भने अब त्यो ठिक विपरीत त्यसलाई उल्टाएर अब जसले यहुदीहरूलाई सखाप पार्न षड्यन्त्र गर्छ अथवा तम्सिन्छ, अगाडि आउँछ, ती व्यक्तिहरू सखाप पार्नुपर्ने उर्दी त्यहाँ जारी हुन्छ। अब हैन हामानले यतिसम्म हैन उनले तयारी गरेका छन् कि 25 फिट अग्लो चाहिँ एउटा फाँसीको तख्ता बनाएर त्यहाँ चाहिँ मोर्दकैलाई झुन्ड्याउनु पर्ने तयारी उनले गरेको छ। अब गएर हैन त्यो फाँसीमा हैन मोर्दकै नभएर हामान झुन्डिनुपर्छ। अनि त्यस्तै फाँसीमा उनका 10 जना छोराहरू हैन 75,000 जति यहुदी के अरे अरू हामानका चाहिँ हैन भारदारहरू, हामानको चाहिँ हैन चाहिँ इमान्दार उसको चाहिँ टिमहरूबाट 75,000 भन्दा बढीले सर्वनाश हुनुपर्छ। अब यहाँ हैन अब यो एस्तरको पुस्तक पुरै चाहिँ हामीले दोहोऱ्याएर पढ्यौँ हेऱ्यौँ भने हैन यी कुराहरू राम्ररी हामीले बुझ्न सक्छौँ। हैन त्यहाँ हामानले हैन भयङ्कर ठुलो के अरे षड्यन्त्र गर्यो हैन, घुसपैठ गर्यो हैन। त्यो के कारणले गरेको थियो भन्दाखेरि साधारण एउटा कुरा होस् हैन, साधारण कुरा हैन। उनले हैन दरबारमा ठुलो हैसियत प्राप्त गरेका थिए हैन, त्यसो भएको कारण त्यो हैसियतलाई सबैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने, सम्मानको तृष्णा राखेर सबैले घुँडा टेकेर उनलाई दण्डवत गर्नुपर्ने। अनि त्यो दण्डवत चाहिँ अरू सबैले गरे, मोर्दकैले गरेन भन्ने कुराहरू त्यहाँ खबर पुग्यो हैन। त्यो खबर पुगेपछि मोर्दकैले किन मलाई यसरी आदर गर्दैन, सबैले घुँडा टेकेर मलाई दण्डवत गर्छन् भने हैन यो व्यक्तिले किन मलाई गर्दैन, पक्कै पनि मेरो विरुद्धमा यिनीहरूले एउटा टिम बनाएर मेरो विरुद्धमा मेरो सत्ता अथवा मेरो हैसियत, मेरो अधिकारलाई खोज्ने हैन युक्तिमा यिनीहरू हुनुपर्छ भनेर हैन मोर्दकैलाई सखा पारे हुन्थ्यो नि, मारे हुन्थ्यो नि हैन। पुरै यहुदी जातिलाई हैन सबैलाई सखा पार्ने निष्कर्षमा पुग्छन् हैन। अनि त्यसको लागि उनले के गरेका छन् भन्दाखेरि तिनका लागि 3 लाख किलो चाँदी, हेर्नुहोस्, 3 लाख किलो चाँदी समेत खर्च गरेर हैन गलत एउटा चाहिँ के अरे चाहिँ गलत तरिकाको एउटा चाहिँ परिबन्ध बनाएर अथवा हैन प्रबन्ध मिलाएर हैन राजालाई पूर्ण रूपमा कन्भिन्स गरेर हैन यहुदीहरूलाई चाहिँ सखा पार्नै पर्ने अवस्थामा पुर्याएर अनि त्यो उर्दी हैन आधिकारिक जारी गरेको अवस्थाहरू छ। अब यहाँ मोर्दकै हैन, मोर्दकैले हैन उनले खबर पाए हैन, चुपचाप बसेर अथवा चाहिँ त्यो कुरालाई के गर्न सकिँदैन, यस्तै हो, अब जे हुन्छ मार्छ, राजाले गरिसकेपछि के लाग्छ र, कानुनमा आइसकेपछि के लाग्छ र भनेर मोर्दकै चुप लगाएर बसेनन्। कति ठुलो शोक गरे हैन। नेहेमियाले जसरी आफ्नो हैन जन्मस्थानको विध्वंसप्रति जुन शोक गरेका थिए हैन, त्यसरी चाहिँ मोर्दकैले गहिरो गहिरो शोक गरे हैन। गहिरो शोक मात्रै गरेन, उनले के गरे हैन, त्यहाँ चाहिँ हैन प्रार्थनाका साथ उनले कदम चालेका छन्। अनि त्यो सङ्कट भयङ्कर डरलाग्दो सङ्कट थियो। त्यो सङ्कटको समाधानको उपाय हैन कसरी खोज्ने हैन के गर्ने भन्ने क्रममा अब रानीले के गरे त भन्दाखेरि एस्तरले उपवासको घोषणा गरे हैन। सम्पूर्ण त्यो सङ्कटको समाधान उपवासद्वारा खोज्नुपर्छ, उपवास प्रार्थनाद्वारा खोज्नुपर्छ भनेर हैन उपवास बसेर अनि त्यो समाधान खोजिएको छ। अनि उपवासको प्रार्थना साथसाथै अब पवित्र आत्माको अगुवाई निर्देशनमा हेर्नुहोस् अनि कति संयमताका साथ रानीले तरिका अपनाएको छ यहाँ हैन। अत्यन्तै प्रशंसा गर्न योग्यको कुरा चाहिँ रानीको तरिका हेर्नुहोस् अब यहाँ हैन। रानीको तरिका कति संयमपूर्ण छ, कति शिष्टतापूर्ण छ हैन, कति हैन परिपक्वतापूर्ण छ हैन। अनि जसले आफ्नो जातिलाई सखा पार्दैछ, आफैलाई सखा पार्दैछ, त्यो व्यक्तिहरूलाई हैन सत्कार गर्नु भनेको कस्तो कुरा हो। अनि यहाँ चाहिँ हैन यसरी शत्रुलाई पनि एउटा प्रेम गर्नुपर्छ भनेको, शत्रुलाई पनि प्रेम गरेर चाहिँ के गर्नुपर्छ, कब्जामा ल्याउनुपर्छ अथवा कायल गराउनुपर्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि रानीको त्यो तरिकाले हैन, अनि अर्को त्यस सँगसँगै हामी राजाको तौर तरिका पनि अत्यन्तै प्रशंसनीय हामी देख्छौँ। राजाले पनि बडो उचित तरिकाहरू त्यहाँ अपनाएको देख्छौँ हामी हैन। राजाले के गरेका छन् भन्दा हामानलाई, ए यो हामान हो, यस्तो दुष्ट, यसलाई यसो गरौँ त्यसो गरौँ नभनिकन हैन हामानलाई नै बोलाएर हैन हामानलाई सोध्नु भएको छ राजाले, ल हामान भन त, राजाले अति सम्मान गर्न चाहेको मान्छेलाई कसो गर्दा हुन्छ ल भन त भनेर। अनि हामानले के भन्छ, अब यहाँनिर मलाई सम्मान गर्ने राजाले मलाई नै त हो, म हैन सम्मानको स्थानमा मै छु, राजाको विश्वासपात्र मै हुँ हैन, राजाको दृष्टिमा मभन्दा सम्मानित को चाहिँ होला र हैन। उनले चाहिँ भन्नु आफूलाई गर्नु मन लागेको सबै गर्छन्। राजालाई के अरे राजा महाराज तपाईँलाई चाहिँ सम्मान गर्नु मन लागेको मान्छेलाई यसो गर्नुहोस्, त्यहाँबाट चाहिँ हैन रथमा चाहिँ सवार गराउनुहोस् हैन, सारा मानिसहरूलाई जय जयकार गर्नु लाउनुहोस् हैन, यस्तै यस्तै कुराहरू। अनि त्यो गरेपछि ए त्यसो हो हैन, सम्मान गर्नु मन परेको मान्छेलाई त्यसो गर्नुपर्ने हो भनेर भनेपछि अनि हामानले भनेअनुसार ल हैन सम्मानित व्यक्तिलाई के गर्नुपर्ने हो तिमीले भन अब हैन, के अरे तिमीले जे जे भन्यौ नि त्यही तयारी गर गएर भने हैन।
अनि हामानलाई नै तयारी गर्न लाउँछ, सम्मानको तयारी गर्न लाउँछ। अनि त्यो सम्मानित स्थानमा त्यो सम्मान कसलाई गर्छन् राजाले? कसलाई गर्छ? मोर्दकैलाई गर्छन् सम्मान, होइन। त्यहाँबाट त्यतिखेर अनि होइन हामान चाहिँ छाँगाबाट झर्छ, होइन, मलाई सम्मान गर्छ भनेको त होइन अर्कोलाई सम्मान गर्छ, जसलाई मोर्दकैले होइन नमारी हुँदैन भनेर तयारी गरेका थिए, जसलाई मोर्दकैले फाँसीमा नझुन्डै हुँदैन भनेर फाँसी नै बनाइसकेको थियो। अनि त्यसरी राजाले त अपनाएको तरिकाहरू पनि अत्यन्तै अत्यन्तै एउटा उच्च स्तरको छ त्यहाँ, होइन, बुद्धिमत्तापूर्ण छ, होइन। हामीले यो कुराबाट धेरै होइन तरिकाहरू हामीले सिक्नुपर्ने हुन्छ। अनि त्यस पछाडि होइन सबै परिबन्धहरू प्रबन्धहरू मिलाइसकेपछि अनि राजाले पहिला होइन जसरी यहुदीहरूलाई सका पार्नलाई उर्दी जारी गरेका थिए, त्यही यो उर्दीलाई अब सम्पूर्ण जाति जातिहरूको भाषामा बहुभाषिक रूपमा सबै जातिहरूको भाषामा फरक फरक भाषामा होइन, अनि सारा यहुदीहरू सतर्क हुनुपर्ने, सङ्गठित हुनुपर्ने, होइन, उनीहरूलाई आक्रमण गर्न अगाडि उर्दी जारी भएअनुसार उनीहरूलाई मार्न आक्रमण गर्न आउने मानिसहरूलाई होइन मानिसहरूको सामना गर्नलाई उनीहरू तयार गर्नुपर्ने कुराहरूको उर्दी जारी भयो। अनि त्यस पछाडि अनि हामानलाई होइन उसैले बनाएको त्यो फाँसीमा 25 फिट अग्लो चाहिँ 25 हात अग्लो त्यो फाँसीमा उसैलाई झुन्ड्याउने, होइन, उसका सबै 10जना छोराहरूलाई झुन्ड्याउने, होइन, त्यस पछाडि जति होइन यहुदीहरूको विरुद्धमा त्यहाँ खडा हुन्छन् तिनीहरू सबैलाई मार्नुपर्ने स्थिति सिर्जना भएको छ। मारिन्छन्, 70,000भन्दा बढी मानिसहरू त्यहाँ मारिएका छन्, होइन। अनि अब यहाँ हामीले बुझ्नुपर्ने अनि अति महत्त्वपूर्ण कुराहरू होइन, हामीले जानकारी लिनुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ, होइन। अब यहाँ आफ्नो जातिहरू मारिँदै गर्दा होइन, आफ्नो जातिहरू मारिँदै गर्दा मोर्दकै कति चिन्तित भएका थिए, कति सतर्क भएका थिए, होइन। आफ्नो जातिहरू अनि आफ्नो जातिहरूलाई चाहिँ होइन बचाउनको लागि, आफ्नो जातिको रक्षाको लागि होइन एस्तर रानीले कसरी उपवास प्रार्थना सहितको उपाय खोजे, उपवास प्रार्थनाको चाहिँ उपाय चाहिँ अपनाए र कसरी एकदमै बुद्धिमत्तापूर्ण संयमतापूर्ण तरिकाहरू उनले अपनाएका थिए। अनि अति अति गम्भीर भएर होइन सुझबुझका साथ ज्यादै सतर्क भएर ज्यादै गम्भीर भएर होइन आफ्नो जातिको बचावटको निम्ति होइन आफ्नो जातिको रक्षाको निम्ति होइन उनीहरूले होइन त्यो सफलता हासिल गरेका थिए अथवा त्यो कदम चालेका थिए। आज होइन आज हामीले बुझ्नुपर्ने कुरा के भने हाम्रो अवस्था होइन आज पनि हाम्रो अवस्था यस्तै छ कि छैन भन्नुहोस् त, होइन। यहाँ हामानले होइन हामानलाई तपाईँ हामीले एउटा दियाबलसको ठाउँमा होइन दियाबलसको प्रतिनिधिको रूपमा राखौँ। दियाबलसले शैतानले अनेक कुटिल चाल चालेर आज तपाईँ र मेरो परिवारलाई होइन तपाईँ र मेरो परिवारलाई तपाईँ र मेरो जातिलाई सखाप पार्दैछ कि छैन भन्नुहोस् त, होइन। तपाईँ हाम्रो जातिहरू होइन त्यो शैतानको अथवा दियाबलसको कुटिल चाललाई थाहा नपाएर उनीहरू के गर्दैछन्, जुन कुराले सर्वनाश ल्याउँछ त्यही कुरा गर्दैछन् कि छैनन् भन्नुहोस् त, होइन। जुन कुराले सर्वनाश ल्याउँछ दियाबलसले कुटिल चालका साथ होइन सृष्टिलाई पुज्नु लाएर दियाबलसले होइन मानिसहरूलाई पुज्नु लाएर होइन सारा सृष्टिकर्तालाई दिनुपर्ने भक्ति, सृष्टिकर्तालाई दिनुपर्ने आदर, सृष्टिकर्तालाई दिनुपर्ने महिमा होइन आफूमा खिच्दैछ, आफूमा केन्द्रित गर्दैछ। अनि त्यसो गरेर सबैलाई के गर्दैछ, नाश गर्दैछन्। अनि त्यो नाश हुने लाइनमा, त्यो नाश हुने पङ्क्तिमा तपाईँ र मेरो परिवार, तपाईँ र मेरो बुवा आमा, तपाईँ र मेरो दाजुभाइ दिदीबहिनी, तपाईँ र मेरो श्रीमती, तपाईँ र मेरो श्रीमान, तपाईँ र मेरो आफन्तहरू होइन सबैजना त्यो पङ्क्तिमा, त्यो लाइनमा उभिराखेका छन्। उनीहरू निश्चित रूपमा के हुँदैछन्, सर्वनाश हुँदैछन्, होइन। भयङ्कर डरलाग्दो षड्यन्त्र के गरिरहेको छ, शैतानले गरिरहेको छ। नाश हुँदैछन् कि छैनन् भन्नुहोस् त अब, होइन। अनि त्यो कुराप्रति तपाईँ हामी के साँच्चै नै मोर्दकैले गरे जस्तो होइन हामीले चाहिँ होइन मोर्दकैले चालेको जस्तो कदमहरू चालिरहेका छौँ।
कसो गर्दा ती बाँच्छन्, के गर्दा ती चाहिँ मेरा परिवारहरू, मेरा जातिहरू कसो गर्दा बाँच्छन्, के गर्दा हुन्छ, कसलाई भन्दा हुन्छ, होइन, कुन उपाय अपनाउँदा हुन्छ, होइन भनेर हामीले के कोसिस गरिरहेका छौँ। तपाईँहरू मेरो परिवारहरू, तपाईँहरू मेरो जातिहरू बचोस् भनेर, होइन, तपाईँहरू के अरे उनीहरू कुनै हालतमा सर्वनाश नहुन् भनेर, उनीहरूको आत्माको लागि भनेर के तपाईँ र मैले चाहिँ होइन उपवास बसेर प्रार्थना गरिरहेका छौँ। यदि हामी उपवास सहित प्रार्थना सहित होइन साँच्चै नै गहिरो जिम्मेवारी बोध गरेर हाम्रो जातिको बचावटको निम्ति हामी लागि परेका छौँ भने, होइन, यदि त्यसरी लागेका छौँ भने हामी होइन साँच्चै नै हामीलाई परमेश्वरको के छ त सहयोग हुनेछ। यहाँ परमेश्वरको सहयोग हुन्छ। परमेश्वरको जब सहयोगमा हामी अगाडि बढ्छौँ होइन, अनि त्यो षड्यन्त्र गर्ने होइन, त्यो भयङ्कर षड्यन्त्र गर्ने त्यो दियाबलस, उसले खनेको खाल्टोमा ऊ आफै पर्नेछ, उसले बनाएको फाँसीमा ऊ आफै जानेछ कि जाने छैन भन्नुहोस् त, होइन। त्यसले गर्दाखेरि दियाबलसले होइन हामीमा निराशा ल्याउनलाई, होइन हामीलाई हताशता ल्याउनलाई, हाम्रो जाति परिवारलाई नष्ट गर्नलाई उनले चालेको सबै कुचालहरू होइन, त्यो सबै कुचालहरूमाथि विजय हुनको लागि हामीले के गर्नुपर्ने रहेछ त? प्रार्थना गर्नु, उपवास सहित प्रार्थना गर्नुपर्ने रहेछ। जब हामी उपवास सहित प्रार्थना गर्छौँ र उपवास सहित प्रार्थना गरेर हामी कदम चाल्छौँ होइन, जस्तो सुकै दुष्ट दियाबलसको षड्यन्त्र पनि के हुनेछ होइन, ध्वस्त हुनेछ, नष्ट हुनेछ होइन। जस्तो सुकै होइन कुटिल चाल होस्, जतिसुकै राम्रोसँगले उनीहरूले प्रबन्ध मिलाएको, व्यवस्था मिलाएको होस्, त्यसले के गर्ने छैन, थाम्ने छैन भन्ने कुरा हो। जब परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ? हुन सक्छ? कोही पनि हाम्रो विरुद्धमा उभिन सक्दैन भन्ने कुरा हो होइन। आज होइन जसरी हामानले होइन चाहिँ मोर्दकै र ती जातिहरूको विरुद्धमा उनले खडा गरे भएका थिए होइन, विरुद्धमा उनले षड्यन्त्र गरेका थिए होइन, त्यसरी आज दियाबलसले हाम्रो विरुद्धमा षड्यन्त्र गर्दैछ होइन। दियाबलस हामीसँग भयङ्कर रिसाएको छ। किन रिसाएको छ होइन? दियाबलस हामीसँग भयङ्कर रिसाएको छ। किन रिसाएको छ अरे? जसरी मोर्दकैसँग हामान रिसाएका थिए, घुँडा टेकेर उसलाई दण्डवत गरेन भनेर होइन। दियाबलस हामीसँग किन रिसाएको छ अरे? हाम्रो परिवार हामीसँग होइन, हामीले सृष्टिलाई पूजा गरेका छैनौँ, हामीले मान्छेलाई पूजा गरेका छैनौँ, त्यसैले दियाबलस हामीसँग रिसाएको छ होइन। हामीले कुनै हालतमा पनि हामी सृष्टिलाई पुज्ने छैनौँ, कुनै हालतमा पनि हामीले होइन मानिसहरूलाई पुज्ने छैनौँ। एक मात्र सृष्टिकर्ता परमेश्वरको हामी के हौँ? आराधकहरू हौँ होइन। उहाँको मात्र महिमा गर्ने व्यक्ति हौँ, उहाँको मात्रै हामी महिमा गर्छौँ। त्यसो हुँदाखेरि होइन हामीसँग क्रोधित भएर होइन दियाबलसले के गर्दैछ त आज? हामानले जसरी षड्यन्त्र बनाए गरेको छ होइन, हामानले जसरी राज्यलाई होइन सरकारहरूलाई नेताहरूलाई कब्जामा लिएको छ, उसले हामीलाई चाहिँ निराश बनाउने अनेक कुराहरू गरिराखेको छ। तपाईँले सुनिराख्नु भएको छ, नियम कानुन बनेको छ अरे, सुसमाचार सुनाउनु हुँदैन अरे होइन, उता के अरे होइन कता कता चाहिँ के अरे मण्डली भवनहरू भत्कायो अरे होइन, यस्ता कुराहरू हामीले सुनिरहेका छौँ होइन। ती हामानका कुटिल चालहरूले थाम्नेवाला छैन। हामी के गर्नुपर्छ? त्यसको विरुद्धमा हामी उपवाससहित प्रार्थना गर्नुपर्छ होइन। प्रार्थनासहित हामी के गर्नुपर्छ? एस्तरको जस्तो बुद्धिमत्तापूर्ण कदम चाल्नुपर्छ। त्यसको मतलब चाहिँ होइन चाहिँ मोर्दकैले जस्तो हामीले संचार होइन हामीले प्रवाह गर्नुपर्छ। सबैलाई जानकारी दिनुपर्ने ठाउँलाई जानकारी गराउनुपर्छ। तुरुन्त मोर्दकैले राजालाई जानकारी नदिएको भए, तुरुन्त एस्तर रानीलाई चाहिँ जानकारी नदिएको भए होइन सबै मानिसहरू नष्ट हुँदै थिए। त्यसैले गर्दाखेरि आज हामीले त्यसरी नै जानकारी गराउने कुरालाई हामीले ध्यान दिनुपर्छ पर्दैन भन्नुहोस् त होइन। साँच्चै हामी जानकारी दिने कुरामा हामी लागि परेका छौँ त होइन। हाम्रो जातिहरू परिवारहरू नाश हुँदैछन् होइन, कसलाई भन्दा हुन्छ भनेर हामीले कसलाई जानकारी दिनुपर्ने भन्ने कुरामा हामी साँच्चै नै लागि परेका छौँ कि छैनौँ त? छौँ होइन। यतिखेर हामीले खुल्लम खुल्ला प्रचार गर्न नसके पनि होइन हामीले जानकारी गराउने भनेको के हो त? सुसमाचार प्रचार हो। जब सुसमाचार प्रचार गर्छौँ हाम्रो मर्न लागेको परिवारहरू, मारिन लागेको हाम्रो जातिहरू के हुनेछन्? बाँच्नेछन् होइन। जसलाई दियाबलसले के गर्दैछ? फाँसीको तख्ता तयार गरिसकेको छ, उनीहरूलाई चाहिँ त्यो फाँसीमा के गर्दैछ दियाबलसले? झुन्ड्याउँदैछ। त्यसले गर्दा हामीले सुसमाचार सुनायौँ भने होइन, तीव्र गतिमा हामीले सुसमाचार प्रचार गऱ्यौँ भने हैन सबैलाई हामीले जानकारी गरायौँ भने के हुनेछन् हैन, त्यो फाँसीको तख्तीबाट के हुँदैछन्, हाम्रो मान्छेहरू बाँच्दैछन्। अब त्यो फाँसीमा को जाँदैछ, को जानेछ? त्यो दियाबलसहरू जानेछ, त्यो षड्यन्त्रकारीहरू जानेछन्। हैन, त्यसले गर्दाखेरि हामीले त्यो जानकारी गराउनुपर्छ। तपाईँ कति तल्लीन हुनुहुन्छ त्यो कुरामा भन्ने कुरा हैन म जानकारी लिनु पर्यो। अब तपाईँ कतिजनाको पकेटमा हैन पर्चा छ ल भन्नुहोस् त, हात उठाउनुहोस्। तपाईँ पकेटमा, तपाईँको झोलामा हैन पैसा मात्रै बोक्ने होइन नि त्यहाँ, हैन तपाईँको कतिजनाको पकेटमा झोलामा हैन पर्चा राख्नुभएको छ, लु हात उठाउनुहोस् त नढाँटिकन। एक दुईजना बल्ल बल्ल आयो। अनि हामी मोर्दकै जस्तो, हामी एस्तर जस्तो भयौँ त हैन। त्यसो नहुने हो भने त के गर्ने रहेछ त? हामानले त सखा पार्ने रहेछ रहन्छ भन्नुहोस् त, दियाबलसले सखा पार्ने रहेछ रहन्छ हैन। त्यसले गर्दा मौखिक रूपमा भन्न नसके पनि हामीले पर्चाहरू दिएर भए पनि हैन हाम्रो जातिहरूलाई, हाम्रो हैन चाहिँ हाम्रो परिवारहरूलाई, आफन्तहरूलाई के गर्नु पर्यो, सुनाउनु पर्यो परेन? त्यो पर चाहिँ नखोल्नु पर्ने थियो, त्यो साइडमा चाहिँ नखोल्नु पर्ने थियो, बन्द त्यो नखोल्नुपर्छ है, त्यहाँ त्यो आवाज बाहिर जान्छ, त्यता चाहिँ नखोलौँ है सकभर त्यो झ्याल। अनि अब तपाईँ हामीले कम्तीमा पनि हैन हाम्रो सेरफेरको मान्छेहरूलाई मौखिकमा सुनाउन नसके पनि पर्चाहरू दिन त सक्छौँ नि हैन। पर्चाहरू हामीले जहाँ अरूसँग चाहिँ बोल्न लाज लाग्यो, दिन लाज लाग्यो भने पनि तपाईँले एउटा तरकारी किनेको ठाउँमा हैन, तपाईँले एउटा बिस्कुट किनेको ठाउँमा बिस्कुट किनेको पसलेलाई त दिन सक्नुहुन्छ नि हैन। त्यसले हामीले हाम्रो पकेटहरूमा हैन पर्चा सही राखेर हिँड्नुपर्छ। अनि त्यसले के हुन्छ हैन, हाम्रो परिवार जातिहरू के हुन्छन्, सचेत हुन्छन्, जानकारी पाउँछन् हैन। अनि हैन हामानको षड्यन्त्रबाट अथवा दियाबलसको षड्यन्त्रबाट बाँच्न सक्छन् हैन। तपाईँहरूलाई म आज अनुरोध गर्छु, यो कुरामा अति गम्भीर हुनुहोस्। हाम्रो जातिहरू मर्दैछन् हैन, नमरुन् भन्ने चाहनुहुन्छ भने तपाईँले कुनै न कुनै तवरबाट उनीहरूलाई चाहिँ सन्देश सुनाउन नछोड्नुहोस्, प्रचार गर्न नछोड्नुहोस् हैन। त्यसको लागि हामीले त्यो पछाडि, यहाँ पछाडिको लाइनमा हेर्नुहोस्, मैले धेरै त्यो पर्चाहरू ल्याएर राखिदिएको छु। कुन प्रकारको तपाईँलाई मनपर्छ अहिले जाँदा छानेर लिएर जानुहोस् हैन। 5-10 वटा यसो हैन पकेटमा राख्नलाई कुनै त्यत्रो ठुलो भारी पर्दैन हैन, त्यो लिएर हैन हामी जान सक्छौँ हैन। हामीले सुसमाचार प्रचारलाई निरन्तरता दिनुपर्छ हैन। जसले विरोध गरोस्, जसले जेसुकै गरोस् हैन, जसुकैले मारोस्, धम्की दियोस्, जेसुकै होस्, कानुन विरुद्धमा होस् हैन अथवा कानुन विपरीत होस् हैन, हामीले के गर्नुपर्छ हैन, आफ्नो जातिको बचावटको लागि एस्तर रानीले राजाको कानुन हुकुम विपरीत भए पनि उनले जसरी कदम चालेको थियो हैन, त्यसरी हामीले चाहिँ चाल्नुपर्छ हैन। हामीले सुसमाचार प्रचारलाई कहिले पनि कहिले पनि हामीले के गर्नु हुँदैन, रोक्नु हुँदैन भन्ने कुरा हो हैन। कुनै हालतमा रोक्नु हुँदैन। एकछिन मात्रै त्यहाँ चाहिँ हैन मोर्दकै र एस्तर रोकिएको भए के हुन्थ्यो भन्नुहोस् त? त्यहाँ सारा यहुदी जातिहरू सखाप हुन्थ्यो कि हुँदैन हैन? हामी सुसन्देश दिने कुरामा, प्रचार गर्ने कुरामा रोकियौँ भने के हुँदैछ, हाम्रो जातिहरू के हुँदैछ, सखाप हुँदैछ, नष्ट हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ। सर्वनाश हुँदैछन्, मारिँदैछन् हैन। हामी फेल खाने होइन, तर दियाबलस चाहिँ फेल खानुपर्छ हैन। हैन दियाबलस के गर्दा फेल खाने रहेछ? उपवासको प्रार्थना सहित सुसमाचार सुनाउँदा के हुने रहेछ? दियाबलस फेल खाने रहेछ हैन। यो मोर्दकैको कदम, एस्तरको कदमहरू सुसमाचारको कदम हो त्यो। त्यसरी कदम चाल्दा के भएको छ हैन, दियाबलस फेल खाएको छ हैन। हामीलाई सखाप पार्न तयार भएको दियाबलस के हुनेछ? उसले खनेको खाल्टोमा हामीलाई टाङ्न बनाएको उसको चाहिँ फाँसीमा ऊ चाहिँ जाकिनुपर्छ, जानुपर्छ। त्यसले गर्दाखेरि हामी एकदमै उपवास र प्रार्थनाका सहित हैन हामी चाहिँ लाग्नुपर्छ। हामी हैन हाम्रो जातिहरूको सर्वनाशमा हामी चुप लागेर बस्नु हुँदैन हैन। हैन हामी मात्रै हैन बाँच्छौँ भनेर बस्नु हुँदैन हैन। हाम्रो जातिहरू सबै बाँच्नुपर्छ। मोर्दकैले एस्तरलाई के भनेको थियो? यसै कामको लागि पो तिमी यो राज हैन घरानामा उपस्थित भएका हो, अथवा यस ठाउँमा यसै कारणले पो हो कि हैन। यहाँ के भनिएको छ त, तिम्रा पिता तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछ। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि होइन? होइन, आज हामीलाई पनि यो प्रश्न छ होइन, तपाईँलाई तपाईँको परिवारमा तपाईँको जातिमा अरूभन्दा पहिला परमेश्वरले किन चुन्नुभयो होइन? तपाईँ आज कुन पदमा हुनुहुन्छ भन्नुहोस् त? तपाईँ कुन पदमा हुनुहुन्छ? तपाईँ कुन पदमा हुनुहुन्छ? एस्तर त रानी भएर पो त्यसो गर्यो भन्ने लाग्यो होला हामीलाई कतिलाई। तपाईँ कुन पदमा हुनुहुन्छ अरे होइन? तपाईँ राजाहरूको राजा होइन, प्रभुहरूको प्रभुको छोराछोरी हो कि होइन? तपाईँ राजकुमार राजकुमारी हो कि होइन? होइन, तपाईँ हामी राजपदमा छौँ कि छैनौँ? त्यो बिमारीलाई बस्ने ठाउँ दिनु, त्यहाँ चेयर छ उतापट्टि गरेर। अनि अब हामी राजपदमा छौँ कि छैनौँ अहिले होइन? होइन, त्यसो हुँदाखेरि हामीले अब यो दुष्ट दियाबलसको षड्यन्त्रलाई, कुचालहरूलाई, योजनाहरूलाई कस कहाँ पुर्याउनु पर्यो? कस कहाँ पुर्याउनु पर्यो अब होइन? हामी राजकुमार राजकुमारी हौँ भने राजा कहाँ पुर्याउनु पर्यो? परेन। एस्तर रानीले उपवाससहित भोजको तयार गरेर राजा कहाँ सन्देश पुर्याएको पुर्याएन भन्नुहोस् त होइन? अनि त्यसरी हामीले परमेश्वर कहाँ उपवाससहित बसेर पुर्याउनु पर्यो? परेन होइन? अनि त्यो सँगसँगै हामीले के गर्नु पर्यो होइन? उर्दी जारी गर्नु पर्यो? परेन होइन? सारा यहुदीहरू सतर्क हुनुपर्छ भनेर उर्दी जारी गरे कि गरेनन् होइन एस्तरको अनुरोधमा। त्यसरी आज हामीले होइन उर्दी जारी गर्नु पर्यो। उर्दी जारी गर्नको लागि हाम्रो पकेटमा के हुनु पर्यो? उर्दी पत्र हुनु पर्यो, परेन भन्नुहोस् त होइन? उर्दी चाहिँ जारी गर्ने भन्ने अनि उर्दी पत्र चाहिँ कहिले पनि नदेख्ने हुन्छ होइन? उर्दी पत्र होइन जारी गर्नुपर्छ हामीले। त्यो उर्दी पत्र हाम्रो पकेटमा सधैँ हुनुपर्छ होइन? जहाँ जसलाई भेट्छौँ हामीले त्यो उर्दी जारी गर्नुपर्छ। किनभने होइन जब प्रभुमा आफ्नो पापलाई अस्वीकार गरेर होइन सृष्टिकर्ताको ठाउँमा सृष्टिलाई राखेर आज मानिसहरू के हुँदैछन्? सर्वनाश हुँदैछ होइन? सर्वनाश ग्यारेन्टी हो, कुनै शङ्का छैन त्यहाँ। सर्वनाश होइन निश्चित रूपमा जाँदैछ। अनि सर्वनाश हुने भइरहन्, म बाँचेकै छु भनेर हुन्छ होइन? हामी किन अगाडि चुनिएका छौँ, किन राजपदमा पुगेका छौँ भन्दा त्यो उर्दी जारी गर्नको लागि हो। त्यो जानकारी होइन, त्यो जानकारी राजा कहाँ पुर्याउनको लागि हो। प्रभु मेरो जातिहरू मेरो परिवारहरू मर्दैछन् होइन, उपवाससहित उहाँको अगाडि हामीले लानुपर्छ होइन? प्रभु मेरो जातिहरू सखा पार्नलाई होइन त्यो हामान रूपी एउटा चाहिँ दियाबलसले के गर्दैछ? हरेक कुराहरू गरिराखेको छ, परिचालन गरिराखेको छ, विभिन्न विभिन्न परिस्थितिहरूलाई कहाँ चाहिँ विभिन्न कुराहरूलाई परिचालन गरिराखेको छ। अनि ती कुराहरू सबै एक एक के हुनु पर्यो? ध्वस्त हुनु पर्यो होइन? त्यसको लागि तपाईँ हामीले प्रार्थना भरोसाका साथ होइन, हामी चाहिँ तृष्णाका साथ, जिम्मेवारीका साथ हामी लाग्नुपर्छ होइन? हामी जिम्मेवारी बोधका साथ जानुपर्छ। जसरी मोर्दकै र एस्तरले जिम्मेवारी बोध गरेका थिए आफ्नो जाति बचावटको लागि, त्यसरी जिम्मेवारी बोध गर्नुपर्छ हामी होइन? हाम्रो जातिहरू होइन, हाम्रो परिवारहरूको आत्मा बचाउन को जिम्मेवार छ भन्नुहोस् त? जिम्मेवार को छ? तपाईँ जिम्मेवार हो कि होइन? तपाईँ कहाँ हुनुहुन्छ अरे? तपाईँ कुन पदमा हुनुहुन्छ अरे? होइन, तपाईँ हामी राजपदमा छौँ। किन? त्यो राजपदमा भएको कारणले हामीलाई के छ? सजिलो छ। त्यो चाहिँ कस कहाँ पुर्याउनु? महाराजा कहाँ पुर्याउन होइन? परमेश्वर कहाँ बिन्ती गर्न, परमेश्वर कहाँ हाम्रो होइन बिन्ती जाहेर गर्नको लागि हामी ठिक ठाउँमा छौँ। त्यो ठाउँबाट हामी परमेश्वरसँग हामी बिन्ती जाहेर गर्नुपर्छ र त्यो ठाउँबाट हामीले के गर्नुपर्छ होइन, हामीले कदमहरू चाल्नु पर्दछ भन्ने कुरा हो। हुन्छ, प्रभुको स्तुति होस्। हामी परमेश्वरको वचनलाई यति नै राखौँ कि हामी जिम्मेवार व्यक्ति हौँ, हामी राजपदमा छौँ होइन? हामीले होइन हाम्रो जातिको बचावटको लागि आफ्नो तर्फबाट के गर्न सकिन्छ होइन, हामीले गर्नै पर्छ। चुपचाप हामी बस्यौँ भने, चुपचाप हामी बस्यौँ भने होइन, त्यहाँ एस्तरलाई चाहिँ मोर्दकैले के भनेका छ? होइन, तिमी चुपचाप बस्यौ भने के हुनेछ? अरू जातिबाट, अरू व्यक्तिबाट होइन जातिको बचावट हुन सक्छ, तर तिमी र तिम्रो घराना नष्ट हुन सक्छ होइन? अरू कोहीबाट परमेश्वरले गर्न सक्नुहुन्छ। हामीले आफैले आफ्नो जिम्मेवारी वहन गऱ्यौँ भने परमेश्वरको योजना अनुसार अरू पनि हुन सक्छ, तर होइन हामी चाहिँ हाम्रो जातिहरू चाहिँ नष्ट हुन सक्छन्। त्यसले गर्दाखेरि होइन यी कुरालाई ध्यान दिनुपर्छ। हुन्छ, प्रभुको स्तुति होस्। हामी छोटो मनन गरौँ। महान परमेश्वर, तपाईँ प्रभुलाई धेरै धन्यवाद छ। तपाईँको जीवित र क्रियाशील वचन हामीले सुनेका छौँ।
प्रभु साँच्चै नै तपाईँको वचनअनुसार हेर्दा आफ्नो जातिको सर्वनाशप्रति जसरी चिन्तित भएर, जसरी गम्भीर भएर, जसरी जिम्मेवारी बोध गरेर अनि प्रभु मोर्दकै र एस्तरले कदम चालेका थिए प्रभु, अनि ती उनको कदम अनि साँच्चै नै आत्मिकी तवरबाट थियो। उनीहरूले समस्याको समाधान आत्मिकी तवरबाट उनले खोजेका थिए अनि उपवाससहित प्रार्थना गरेर चालेको कदममा तपाईँ परमेश्वरको हात रह्यो, अचम्मको काम भएको छ। परमेश्वर त्यहाँ साँच्चै नै जुन षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेका थिए तिनीहरूको षड्यन्त्र, तिनीहरूले खनेको खाडलमा, तिनीहरूले बनाएको फाँसीमा आफू जानु परेको थियो। त्यस्तै आज हामी प्रभु आफ्नो जातिको बचावटको निम्ति गम्भीर भएर, जिम्मेवार भएर अनि प्रभु हामी चाहिँ प्रार्थनाका साथ अगाडि बढ्दा, उपवास सहित अगाडि बढ्दा हाम्रो विरुद्धमा खडा हुनेहरू, हाम्रो विरुद्धमा षड्यन्त्र गर्नेहरू, हाम्रो जातिहरूको सर्वनाश चाहनेहरू सबै अनि नाश हुनेछन्। उनीहरूको षड्यन्त्रको अनि उनीहरूको षड्यन्त्रको पासोमा उनीहरू आफै पर्नेछन् भन्ने कुरा तपाईँको वचनबाट हामीले थाहा पाउँदछौँ। प्रभु धन्यवाद छ। साँच्चै नै त्यो विश्वास भरोसाका साथ जुनसुकै सङ्कट समस्याहरू हाम्रो अगाडि आओस्, उपवास प्रार्थना सहित अगाडि बढ्दा हामीलाई विजय दिनुहुने कुरामा हामी निश्चित भएर अनि साँच्चै अगाडि बढ्न सकौँ। त्यो विश्वास भरोसाका साथ हामी अगाडि बढ्न सकौँ। हामी हरेकलाई हाम्रो जातिहरूको बचावटको निम्ति, हाम्रो परिवारको बचावटको निम्ति अनि मोर्दकै एस्तरलाई जस्तै हामीलाई चलाउनु भएको होस् भनेर हामी प्रार्थना गर्छौँ परमेश्वर। धन्यवाद।